आदरणीय श्रोताहरू नमस्कार। हामी अहिले रेडियो आँधीखोला 105.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। नवआगन्तुक विद्यार्थीहरूका लागि स्वागत कार्यक्रम। नेपाल आदर्शमा अतिरिक्त क्रियाकलापहरू विभिन्न विधामा सुरु हुने। वालिङ साना साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको निर्वाचनको अन्तिम मत परिणामबाट अध्यक्ष पदमा विद्या श्रेष्ठ निर्वाचित भएका छन्। मङ्गल ग्रहमा भेटियो चाँदीको पहाड र सुनको खानी। शिक्षकहरूले आन्दोलन चर्काउँदै लगेपछि शिक्षा मन्त्री भट्टराईले दिइन् राजीनामा। अब एउटा प्रेरक प्रसङ्ग, बुद्ध र डोरी। आदरणीय श्रोताहरू नमस्कार। हामी अहिले रेडियो आँधीखोला 105.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। रेडियो आँधीखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे साप्ताहिक रूपमा नियमित प्रसारण गरिने कार्यक्रम हाम्रो आवाजमा प्राविधिक कक्षबाट मलाई साथ दिनुहुने अनिसा राणा दिजूसँगै म अस्मिता खत्रीको हार्दिक स्वागत छ। यो कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। कार्यक्रम हाम्राे आवाज तीन चरणमा प्रसारण हुनेछ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक वस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामीलाई आशा छ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। नयाँ भर्नाका लागि प्रवेश परीक्षा सम्पन्न। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले नयाँ शैक्षिक सत्र 2082 को लागि मिति 2082 वैशाख 6 गते शनिबारका दिन प्रवेश परीक्षा सम्पन्न गरेको छ। प्रवेश परीक्षामा नयाँ विद्यार्थीहरू र अभिभावकहरूको उत्साहजनक सहभागिता रहेको थियो। विद्यालयले प्ले ग्रुपदेखि कक्षा 9 सम्मको लागि सीमित सिटहरूको भर्ना आह्वान गरेको थियो र सोही अनुसार विद्यार्थी छनौटको लागि प्रवेश परीक्षा सम्पन्न गरेको हो। उक्त प्रवेश परीक्षामा कुल 125 जना परीक्षार्थीहरू सम्मिलित भएका थिए। सो परीक्षाको नतिजा सोही दिन प्रकाशन गरी भर्ना बताउनु भएको छ।
कलाकारहरूको दिव्य प्रस्तुति रहने पुण्य कार्यमा सपरिवार
125 जना परीक्षार्थीहरू सम्मिलित भएका थिए। सो परीक्षाको नतिजा सोही दिन प्रकाशन गरी भर्ना कार्यक्रमलाई अगाडि बढाइएको विद्यालयका प्रिन्सिपल होमकान्त गौतमले बताउनु भएको छ। उहाँका अनुसार मिति 2082 वैशाख 7 गते आइतबारबाट नयाँ शैक्षिक सत्र 2082 को कक्षाहरू पनि सुचारू भएका छन्। नवआगन्तुक विद्यार्थीहरूका लागि स्वागत कार्यक्रम। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा शैक्षिक सत्र 2082 को लागि प्रवेश परीक्षा मार्फत उत्तीर्ण भएका नवआगन्तुक विद्यार्थीहरूलाई यही मिति 2082 वैशाख 12 गते शुक्रबारका दिन स्वागत कार्यक्रम आयोजना गरिने कुरा विद्यालयका कार्यक्रम संयोजक टिकराज गुरुङले बताउनु भएको छ। उक्त दिन नवआगन्तुक विद्यार्थीहरूलाई विशेष कार्यक्रमबीच स्वागत गरी नयाँ विद्यार्थीहरूलाई परिचयात्मक कार्यक्रम पनि सम्पन्न गरिनेछ। कार्यक्रमलाई अझ आकर्षक तथा रोचक बनाउन विद्यार्थीहरूले नृत्य, गायन लगायत विभिन्न प्रतिभाहरू पनि प्रस्तुत गर्नेछन्। उक्त स्वागत कार्यक्रम पश्चात विद्यालयको शैक्षिक पात्र अनुसार नयाँ शैक्षिक सत्रको लागि नयाँ स्वयंसेवक क्लब पनि गठन गरिनेछ। सो स्वयंसेवक क्लबका लागि सरसफाई क्लब, हरियाली बचाउ क्लब, प्रार्थना सञ्चालन क्लब, शान्त वातावरण क्लबका लागि संयोजकहरू मनोनयन गरिनेछन्। संयोजकहरूको नेतृत्वमा हरेक क्लबका लागि 5-5 जना सदस्यहरू चयन गरी क्लबलाई पूर्णता दिनेछ। त्यसपछि नवगठित स्वयंसेवक क्लबहरूका पदाधिकारीहरूको शपथ ग्रहणसँगै शुक्रबारीय कार्यक्रमको समापन गरिनेछ। नेपाल आदर्शमा अतिरिक्त क्रियाकलापहरू विभिन्न विधामा सुरु हुने। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले नयाँ शैक्षिक सत्र 2082बाट अतिरिक्त क्रियाकलापका कक्षाहरूलाई विद्यार्थीहरूले रुचि र चाहना अनुसार विभिन्न विधामा विभाजन गरी सञ्चालन गर्ने भएको छ। यस वर्षको लागि football, volleyball, basketball, guitar, harmonium र नृत्य गरी 6वटा विधामा विद्यार्थीहरूले अतिरिक्त क्रियाकलाप कक्षाहरूमा सहभागी हुन पाउनेछन्। हरेक विधाका लागि विधागत जनशक्तिको व्यवस्थापन गरी विद्यार्थीहरूको सिप तथा प्रतिभाको सही पहिचान गरी विद्यार्थीहरूलाई सोही बमोजिमको कक्षामा सहभागी गराइनेछ। यो नयाँ परिकल्पनाको अतिरिक्त क्रियाकलाप कक्षाका लागि विद्यार्थीहरू अति उत्साहित देखिएका छन्। अतः उनीहरूको उत्साह र चाहना अनुसार कक्षाहरू सञ्चालन गर्न सकेमा सिकाइ प्रक्रिया अझै प्रभावकारी हुने कुरामा विद्यालय विश्वस्त रहेको छ।
खानेपानीमा विद्या श्रेष्ठ निर्वाचित। वालिङ साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको निर्वाचनको अन्तिम मत परिणामबाट अध्यक्ष पदमा विद्या श्रेष्ठ निर्वाचित भएका छन्। अन्तिम मत परिणाम अनुसार उपाध्यक्षमा कल्पना पौडेल अर्याल, सचिवमा टेकलाल खनाल, कोषाध्यक्षमा रोशन बहादुर कुँवर, सदस्यमा ताराप्रसाद श्रेष्ठ र महिला सदस्यमा कृष्ण कुमारी आले निर्वाचित भएका छन्। स्रोत वालिङ साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था। मंगल ग्रहमा भेटियो चाँदीको पहाड र सुनको खानी। जेजेरो क्रेटरको पश्चिमी किनारमा रोभरले मंगल ग्रहको 3 अर्ब 90 करोड वर्ष पुरानो रहस्यहरू उजागर गर्ने चट्टानहरूमाथि जाँच गरिरहेको छ। यसको एउटा खोजले वैज्ञानिकहरूको निद्रा गायब पारेको छ। रोभरले विगत केही महिनामा 5वटा अद्वितीय चट्टानहरूको नमुना सङ्कलन गर्यो। अरू 7वटा चट्टानको गहन विश्लेषण गर्यो भने 83वटा चट्टानहरूमा लेजर रेन्जिङ परीक्षण गरेको थियो। मंगल ग्रहमा जीवनको रहस्य यी चट्टानहरूमा लुकेको होला त? वैज्ञानिकहरूले यी चट्टानहरू भेटिएको क्षेत्रलाई सुनखानी मानिरहेका छन्। पर्सिभरेन्स रोभरले वर्षको डिसेम्बरदेखि क्रेटरको पश्चिमी किनारमा छ। यसको ध्यान जति बीच हेजल हिल भनिने उच्च ढलानमा छ। पहाड, ढुङ्गा र चट्टानी ढलानहरूको अन्वेषण गरिरहेको छ। यस ढलानको तहदार चट्टानहरूले आजको भन्दा पूर्णतया फरक मंगल ग्रहको हावापानीको कहानी बताउँछ। जेजेरो क्रेटरको यो क्रेटर मंगल ग्रहको उत्तरी भागमा छ। अरबौं वर्ष पहिले त्यहाँ एउटा ताल थियो। रोभरले भेट्टायो प्राचीन खजाना। रोभरको सबैभन्दा ठूलो खोज सिल्भर माउन्टेन हो। यो चट्टान 3 अर्ब 90 करोड वर्ष पुरानो हो। वैज्ञानिकहरूले सबैभन्दा बढी चासो यस चट्टानलाई दिइरहेका छन्। यो ढुङ्गा कुनै खजानाभन्दा कम छैन। यो नुआसियन युगको हो। त्यतिबेला मंगल ग्रहमा उल्कापिण्डको वर्षा भएको थियो अनि यसको सतह क्रेटरहरूले भरिएको थियो। नासाको अनुसार यो चट्टान अद्वितीय छ र यसको बनावट पहिले कहिल्यै देखिएको थिएन। मेरो 26औं नमुना सिल्भर माउन्टेन, जुन यसअघि पहिले कहिल्यै देखिएको थिएन, आफ्नो एक्सको खातामा रोभरले लेखेको छ। पानी र जीवनबीच सम्बन्ध। रोभरले सर्पेन्टाइन खनिजहरूले भरिएको चट्टान पनि फेला पारेको थियो। यो खनिज त्यतिबेला मात्रै बन्छ जब ज्वालामुखी चट्टानहरूसँग पानीले रासायनिक प्रतिक्रिया गर्दछ। यो प्रक्रियाले हाइड्रोजन सिर्जना गर्न सक्ने वैज्ञानिकहरू भन्छन्। हाइड्रोजन पृथ्वीमा जीवनको लागि ऊर्जाको स्रोत हो। त्यसो भए मंगल ग्रहमा कहिल्यै पृथ्वीमा भएकै जस्तो जीवन थियो त? मंगल ग्रहमा सुनखानी। जेजेरो क्रेटरको पश्चिमी क्षेत्र वैज्ञानिकहरूका लागि सुनखानी साबित हुँदैछ। यहाँ पाइने चट्टानहरू खजाना जस्तै छन्। यहाँ खण्डित चट्टानहरू छन् जुन अरबौं वर्ष पहिले उल्कापिण्डहरू खस्दा मंगल ग्रहको सतहमुनिबाट छचल्किएर माथि आएको थियो। यीमध्ये केही चट्टानहरू जेजेरो क्रेटर सिर्जना गर्ने उल्कापिण्डका हुन सक्ने बताइएको छ। नमुनालाई पृथ्वीमा ल्याउने होडबाजी। मंगल ग्रहमा कहिल्यै जीवन थियो कि थिएन भनेर पत्ता लगाउन यी नमुनाहरू पृथ्वीमा ल्याउन वैज्ञानिकहरू चाहन्छन्। तर मंगल ग्रहको नमुना धरतीमा ल्याउने नासाको मिसनको भविष्य अन्यलग्रस्त छ। यो मिसन धेरै चुनौतीपूर्ण र जटिल छ। यो मिसनको लागत 11 अर्ब डलरसम्म हुने अनुमान गरिएको छ। खर्चकै कारण मिसनमा ढिलाइ भइरहेको छ। यो मिसन पूरा गर्न नयाँ प्रविधिको खोजी भइरहेको छ। स्रोत रातोपाटी। शिक्षकहरूले आन्दोलन चर्काउँदै लगेपछि शिक्षा मन्त्री भट्टराईले दिइन् राजीनामा। काठमाडौँ। शिक्षकहरूले आन्दोलन चर्काउँदै लगेपछि शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। मन्त्री भट्टराईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाएको बालुवाटार स्रोतले जानकारी दिएको छ। विद्यालय शिक्षा ऐन तत्काल ल्याउन माग गर्दै शिक्षकहरूले लगातार आन्दोलन जारी राखेपछि मन्त्री भट्टराईले राजीनामा दिएको स्रोतको भनाइ छ। मन्त्री भट्टराईले भने मन्त्रालयका अधिकारीसँग आफ्नो स्वास्थ्य अवस्थाका कारण राजीनामा दिएको बताएकी छन्। उनले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाए पनि शिक्षकहरू वार्तामा बस्न तयार भएका छैनन्। विधेयक पारित नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि शिक्षकहरूले दिँदै आएका छन्। स्रोत अन्नपूर्ण। गुगल प्रयोग गरेर भारतमा पूर्व डिजिपीको हत्या, श्रीमती र छोरी पक्राउ। भारतको कर्नाटक राज्यको पूर्व प्रहरी महानिर्देशक डिजिपी ओम प्रकाशको हत्या प्रकरणमा प्रहरीले श्रीमती पल्लवीलाई पक्राउ गरेको छ। पल्लवीलाई अदालतमा पेश गरिसकेको भारतीय प्रहरीले जनाएको छ।
उनलाई 14 दिनको न्यायिक हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। मिडिया रिपोर्ट अनुसार घटनामा छोरी पनि पक्राउ परेकी छन्। प्रहरी स्रोतका अनुसार घटना भएको समयमा ओमप्रकाश घरमा खाना खाँदै थिए। यसै क्रममा श्रीमान श्रीमतीबीच झगडा भयो। विवाद यहाँसम्म बढ्यो कि श्रीमतीले उनको हत्या गरिन्। पल्लवीले पहिले ओमप्रकाशको आँखामा खुर्सानीको धुलो हालिन् र जलनबाट राहत पाउन डिजिपी यताउता दौडिरहेको बेलामा पल्लवीले उनको घाँटी, पेट र छातीमा 10-12 पटक छुरा प्रहार गरेको प्रहरीले जनाएको छ। घटनाको समयमा छोरी कृति पनि त्यहाँ उपस्थित थिइन्। अनुसन्धानसँग सम्बन्धित स्रोतका अनुसार हत्या हुनुभन्दा 5 दिन अघि श्रीमतीले गुगल मार्फत मृत्युको षड्यन्त्र रचेकी थिइन्। गुगलमा घाँटीको नसा काट्दा मृत्यु कसरी हुन्छ जस्ता कुराहरू खोजेको पाइएको छ। उपकरणहरू र खोज इतिहासको जाँच गरेपछि यो कुरा खुलासा भएको हो। प्रहरीका अनुसार हत्या पूर्वनियोजित हो। यसैबीच प्रारम्भिक अनुसन्धानले हत्यापछि पूर्व डिजिपीको श्रीमतीले अर्को आइपिएस अधिकारीको श्रीमतीलाई सन्देश पठाएको खुलासा गरेको छ। एउटा राक्षस मारिएको छ। पछि पल्लवीले उनलाई फोन गरिन् र आफूले ओमप्रकाशको हत्या गरेको बताइन्। यसपछि आइपिएस अधिकारीले आफैले प्रहरीलाई जानकारी दिए। छोरा कार्तिकेशको उजुरीमा पूर्व डिजिपीको श्रीमती र छोरी कृति विरुद्ध हत्याको मुद्दा दर्ता गरेपछि पक्राउ गरेको थियो। कार्तिकेशले आफ्नी आमा पल्लवीले पछिल्लो एक हप्तादेखि बुवालाई मार्ने धम्की दिइरहेको आरोप लगाएका छन्। धम्कीका कारण बुवा आफ्नै बहिनीको घरमा बस्न गएका थिए। 2 दिनअघि कान्छी बहिनी कृति त्यहाँ गइन् र आफ्नो बुबाको इच्छा विपरीत उनलाई फिर्ता ल्याइन्। दुवैजनाको बुवासँग प्राय झगडा हुन्थ्यो। यसअघि कार्तिकेशले एक टिभी च्यानललाई बताएअनुसार आमा पल्लवी गम्भीर मानसिक रोगबाट पीडित छिन्। उनी विगत 12 वर्षदेखि सिजोफ्रेनिया, भ्रम र डरले भरिएको रोगको उपचार गराइरहेका छन्। स्रोत नेपाल भ्युज। सम्पत्तिको विवाद। मिडिया रिपोर्ट अनुसार ओमप्रकाश र उनकी श्रीमती पल्लवीबीच सम्पत्तिलाई लिएर विवाद थियो। ओमप्रकाशले सम्पत्ति आफन्तलाई हस्तान्तरण गरेका थिए। यसै कारणले गर्दा दुईजनाबीच बारम्बार झगडा हुन्थ्यो, जसले पछि हत्यासम्म पुर्यायो। हत्यामा उनकी छोरीको कुनै भूमिका छ कि छैन भन्ने बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। बेङ्गलुरुका अतिरिक्त प्रहरी आयुक्त विकास कुमारले गत आइतबार साँझ 4 बजेतिर अवकाशप्राप्त अधिकारीको मृत्युको बारेमा प्रहरीले जानकारी पाएको बताए। कर्नाटकका गृहमन्त्री जी परमेश्वरले अनुसन्धान भइरहेको जानकारी दिए। अब एउटा प्रेरक प्रसङ्ग, बुद्ध र डोरी। एक स्थानमा केही दिनदेखि गौतम बुद्धको प्रवचन चलिरहेको थियो। एक दिन बिहानैदेखि मानिसहरू बुद्धको प्रवचन सुन्न धैर्यपूर्वक प्रतीक्षा गरिरहेका थिए। निर्धारित समयमा बुद्ध मञ्चमा पुगे। उनले आज पहिलोपटक आफ्नो हातमा केही लिएर आएका थिए। उनको हातमा एउटा ठिकै आकारको डोरी थियो। उनी केही नबोली सो डोरीमा गाँठा बनाउन थाले। केही बेरमा बुद्धले सोधे, मैले यस डोरीमा 3 गाँठा बनाएँ, के यो त्यही डोरी हो जुन गाँठा बाँध्नु पूर्व मेरो हातमा थियो? उनका एक शिष्यले जवाफ दिए, यसको उत्तर दिन अलि कठिन छ। हामीले कसरी यसलाई हेर्छौँ त्यसमा निर्भर हुन्छ। एकातिरबाट हेर्दा डोरी उही हो, यसमा कुनै परिवर्तन आएको छैन। अर्कातिरबाट हेर्दा यसमा पहिले नभएका 3 गाँठा बनेका छन्, त्यसैले यसलाई बदलिएको पनि भन्न सकिन्छ। यथार्थमा बाहिरबाट हेर्दा बदलिएको देखिए पनि यो भित्रबाट भने पहिले जे थियो त्यही नै हो। ठिक भन्नुभयो, अब म यी गाँठा खोल्छु। यति भनेर बुद्धले डोरीको दुवै छेउबाट तान्न थाले। अनि उनले सोधे, यसरी तान्दा डोरीको गाँठा खुल्लान् त? एक शिष्यले उत्तर दिए, होइन प्रभु, यसो गर्दा त यी गाँठा झन् कसिन्छन् र खोल्न झनै मुस्किल हुन्छ। बुद्धले पुनः प्रश्न गरे, त्यसो भए गाँठा खोल्न के गर्नुपर्छ त? अर्का एक शिष्यले भने, ती गाँठा कसरी बाँधिएका छन् तिनलाई ध्यानपूर्वक हेर्नुपर्छ र खोल्ने प्रयास गर्नुपर्छ। हो, जसरी डोरीमा गाँठो बन्दैमा त्यसको वास्तविक स्वरूपमा बदलाव आउँदैन, ठिक त्यसै गरी मानिसमा केही खराबी देखिँदैमा उसको भित्री असलपनको बीज समाप्त हुँदैन। जसरी ध्यानपूर्वक हेरेर हामी डोरीका गाँठा खोल्न सक्छौँ, त्यसै गरी मानिसका कमी कमजोरी पनि सुधार्न सक्छौँ। जहाँ जीवन छ त्यहाँ समस्या पनि हुन्छ। त्यसको मुख्य कारण खोज्न जानियो भने समाधान कठिन छैन। अर्को प्रेरक प्रसङ्ग सामाजिक सञ्जालबाट सवार $20,000 बिल।
एकपल्ट एउटा ठुलो जहाजको इन्जिन बिग्रियो। लाखौँ प्रयास गर्दा पनि कुनै इन्जिनियरले यसलाई ठिक गर्न सकेनन्। त्यसपछि कसैले यस्तो काममा 30 वर्षभन्दा बढी अनुभव भएको मेकानिकल इन्जिनियरको नाम सुझाव दियो र उनलाई बोलाइयो। इन्जिनियर त्यहाँ पुगे र इन्जिनलाई माथिदेखि तलसम्म राम्ररी निरीक्षण गरे। सबै देखेपछि इन्जिनियरले आफ्नो झोला निकाले र त्यसबाट एउटा सानो हथौडा निकाले। त्यसपछि उनले हथौडाले इन्जिनको ठाउँमा बिस्तारै ट्याप्प गरे अनि भने, अब इन्जिन स्टार्ट गरेर हेर। सबै आश्चर्यचकित भए। इन्जिन फेरि सुरु भयो। इन्जिन ठिक गरेपछि इन्जिनियर गए। जहाजको मालिकले इन्जिनियरलाई जहाज मर्मतको शुल्क सोद्धा इन्जिनियरले भने, $20,000। के? मालिक छक्क परे। तपाईँले खासै केही गरेको होइन रे त। मैले मानिसहरूलाई भने कि हथौडाले इन्जिनमा धेरै ट्याप ट्याप मात्रै गरेको रहेछ। यस्तो सानो कामको लागि पनि यति धेरै शुल्क? तपाईँले हामीलाई विस्तृत बिल बनाउनुपर्छ। इन्जिनियरले बिल बनाएर दिए। यसमा लेखिएको थियो, हथौडाले ठोकेको मूल्य जम्मा $2, कहाँ र कति ठोक्ने मूल्य $19,998। त्यसपछि इन्जिनियरले जहाजको मालिकलाई भने, यदि म 30 मिनटमा केही गर्न सक्छु भने त्यो 30 मिनटमा कसरी गर्न सकिन्छ भनेर मैले 30 वर्ष बिताएँ। मैले तिमीलाई 30 मिनट दिएको छैन, त्यो समयमा मैले 30 वर्षको अनुभव दिएको छु। शुल्क कति समय लाग्यो भन्ने होइन, तर मेरो अनुभवको हो। जहाजको मालिक एकदमै लज्जित भयो र खुसी साथ इन्जिनियरलाई उसको शुल्क तिर्यो। त्यसैले कसैको विज्ञता र अनुभवको कदर गर्नुहोस्, किनकि यो उनीहरूको वर्षौंको सङ्घर्ष, प्रयास, परिश्रम र मेहनतको परिणाम हो। अब छुटिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू उद्धृत गर्न चाहन्छु। जोन डिबीका अनुसार शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। बेन्जामिन फ्र्याङ्कलिनका अनुसार ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। अल्बर्ट आइन्स्टाइनका अनुसार शिक्षा भनेको स्कुलमा सिकेको सबै कुरा बिर्सेपछि के बाँकी रहन्छ भन्ने हो। मलाला युसुफजईका अनुसार एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। नेल्सन मण्डेलाका अनुसार शिक्षा त्यो हतियार हो जसले संसारले बदल्न सकिन्छ। जर्ज वासिङटनका अनुसार शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। सुकरातका अनुसार ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। ग्रेस होपरका अनुसार शिक्षा मानिसलाई सोच्न सिकाउँछ, तर के सोच्ने भनेर सिकाउँदैन। एपिक्टेटसका अनुसार शिक्षा नै मानिसको सर्वश्रेष्ठ मित्र हो। बुद्धका अनुसार शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। हस्त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षबाट अनिसा राणासँगै म अस्मिता खत्री पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज रेडियो आँधीखोला 105.4 मेगाहर्जमा। नमस्कार।